हेलो साथीहरू सबैलाई नमस्कार, दर्शन नमस्ते पनि भने। र के छ साथीहरूको खबर, सन्चै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ? आज भने चाहिँ मैले अस्ति देखाएको ड्रागन फ्रुट चाहिँ पाकिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँको लागि चाहिँ म ड्रागन फ्रुट पनि देखाउन चाहन्छु साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू पनि खानको लागि चाहिँ आउन सक्नुहुनेछ है। अस्ति धेरै फलेको थियो नि साथीहरू, त्यसकारण चाहिँ तपाईँको लागि चाहिँ म ड्रागन फ्रुट देखाउन लागिरहेको छु। र सम्पूर्ण साथीहरू ल तपाईँको लागि चाहिँ ड्रागन फ्रुट यत्रो दिशा पाएको हेर्नु साथीहरू, यहाँ पनि पाएको छ साथीहरू होइन, यतापट्टि पनि पाएको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ भने चाहिँ यो फुल्दै पनि छ साथीहरू, फुल्दै पनि तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ धेरै फुलेको छ साथीहरू, हेर्नु त यत्रो फुलेको छ। त्यस्तै गरेर यो पाकिसकेको छ, कति छिटो पाक्दो रहेछ। अस्ति तपाईँलाई देखाएको थिएँ नि साथीहरू होइन, तपाईँलाई देखाएको थिएँ र तपाईँले हेर्नु पनि भएको थियो। यता फुल्नै लागेको छ साथीहरू, हेर्नु त यो पनि फुल्नै लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। आज भने चाहिँ ड्रागन फ्रुट तपाईँको लागि देखाइरहेको छु मैले। र कस्तो लागिरहेको छ यस बारेमा तपाईँले जानकारी दिन सक्नुहुन्छ। कति छिटो पाक्दो रहेछ कि साथीहरू, ल हेर्नु त साथीहरू, यता पनि पाएको छ, यता पनि तपाईँले देख्न सक्नुहुन्छ भने यता पनि है तपाईँले चाहिँ खानको लागि आउन सक्नुहुन्छ भने। आज चाहिँ एकदमै घाम लागेको छ साथीहरू, होइन, यस्तो घाम लागेको छ बाहिर चाहिँ, यति घाम लागेको छ। र पनि तपाईँहरूको लागि चाहिँ आज चाहिँ हेर्नु त साथीहरू, अस्ति तपाईँलाई देखाएको यो खेत चाहिँ जोतिसकेको छ साथीहरू। अब चाहिँ धान रोप्नको लागि रेडी है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ जोतिसकेको छ। त्यस्तै गरेर तपाईँको लागि चाहिँ अस्ति मैले देखाएको बिहार छ नि साथीहरू, बिहार पनि भइसकेको छ। अब भने चाहिँ लगभग लगभग केही समय पछाडि चाहिँ हामी रोप्ने पनि छ साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ भने। आज चाहिँ मैले ड्रागन फ्रुट खानको लागि टिप्ने पनि छ साथीहरू है, तपाईँको लागि देखाउँछु। यतापट्टि पनि हेर्नु साथीहरू, यतापट्टि पनि छ एउटा त हेर्नु त, एउटा त बिग्रेछ साथीहरू। के भन्छ ड्रागन फ्रुट तपाईँको लागि देखाइरहेको छु है साथीहरू। र अहिले पनि हेर्नु त साथीहरू, अझै फुल्नको लागि रेडी भइरहेछ, त्यस्तै गरेर पाकिरहेको छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ धेरै छ साथीहरू, हेर्नु त ल तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ है साथीहरू। ड्रागन फ्रुट मैले टिपेर साथीहरू, यो ज्यादा एउटा टिपिदिएँ, यो अर्को पनि दुईवटा टिपेर साथीहरू, दुईवटा टिपेँ ड्रागन फ्रुट। हेर्नु त साथी, यो खानको लागि है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ भने के छ तपाईँहरूको खबर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि चाहिँ गाउँमा आएको छु साथीहरू, गाउँको तपाईँहरू देख्न सक्नुहुन्छ है, गाउँ त यस्तै हुन्छ नि साथीहरू होइन र। र यो मैले भने नि रुद्राक्ष पनि फलिसकेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ है, रुद्राक्ष पनि फलेको छ साथीहरू। र आज भने चाहिँ फेरि पनि गाउँमा आएको छु, गाउँमा रमाइलो हुन्छ साथीहरू। यो बाटो छ साथीहरू, यस्तै गरेर चाहिँ अस्ति तपाईँलाई चाहिँ देखाएको पनि थिएँ नि साथीहरू। यता माथि, यो माथिको चाहिँ साथीहरू डाँडा पनि देखाउन सक्नुहुन्छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ ड्रागन फ्रुट फलिसकेको रहेछ साथीहरू, फलेर पनि पाकिसकेको छ, त्यो देखाउन चाहन्छु साथीहरू। र हावा पनि यस्तो धेरै आएको छ, गर्मी पनि छ साथीहरू, र घाम पनि त्यस्तै लागिरहेछ साथीहरू। र तपाईँहरू चाहिँ आज चाहिँ मैले ड्रागन फ्रुट पनि टिप्छु र तपाईँहरूको लागि चाहिँ खानुहुन्छ भने चाहिँ ड्रागन फ्रुट। अब अर्को एउटा पनि टिप्नु जस्तो लाग्यो साथीहरू, धेरै मजाले पाकेको त छैन साथीहरू, र पनि दुईवटा चाहिँ मैले टिपेँ ल साथीहरू। त्यसै गरेर अझै फल्दै पनि छ साथीहरू, यता फुल्दै पनि छ साथीहरू, सक्नुहुन्छ है साथीहरू। मैले दुईवटा चाहिँ टिपिसकेको छु है साथीहरू। तपाईँहरू आउन सक्नुहुन्छ, खान सक्नुहुन्छ है। यदि सानो ठाउँमा पनि यति धेरै फलेको छ कि साथीहरू, तपाईँहरू अघि देखायो नि साथीहरू कति धेरै फलेको छ क्या साथीहरू। सानो बोट छ, यतापट्टि पनि फल्दैछ साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू पनि रोप्न सक्नुहुन्छ है, यो छतमा रोपेको, त्यस कारण चाहिँ तपाईँहरू पनि यसरी फलाएर चाहिँ खान सक्नुहुन्छ है साथीहरू। र तपाईँलाई कस्तो लागिरहेछ, यदि ड्रागन फ्रुट खान चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै धेरै सानो ठाउँमा पनि त्यति धेरै फलेको छ साथीहरू, त्यति ठुलो बोट त छैन नि, र पनि त्यति धेरै फलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ ड्रागन फ्रुट? पक्कै पनि हामीले पहिले पहिले चाहिँ कति धेरै किनेर खान्थ्यौँ कि साथीहरू, अहिले चाहिँ प्रायः गरेर फलेको छ, धेरै फलेको छ, त्यही फलेको नै हामी टिपेर खाने गरेको छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ ल। र सम्पूर्ण साथीहरू, जो जो साथीहरू जहाँ भए पनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई हेरिरहनु भएको छ, मेरो भिडियोलाई माया गरिरहनु भएको छ। त्यसै कारण चाहिँ यो चाहिँ साथीहरू जङ्गल थियो नि साथीहरू, यो जङ्गल तपाईँलाई अस्ति पनि मैले देखाएको थिएँ साथीहरू। यहाँ चाहिँ एकदमै जङ्गल छ साथीहरू, ठुलो जङ्गल छ। यो बाटो हो साथीहरू, यहाँदेखि अगाडि चाहिँ साथीहरू यता जङ्गलमा चाहिँ हात्तीहरू पनि आउँछ कि साथीहरू, अहिले चाहिँ हात्ती आएको छैन अरे साथीहरू। त्यसकारण चाहिँ ल साथीहरू तपाईँहरू के गर्दै हुन्छ साथीहरू? तपाईँहरू गाउँतिर आउनुभएको छ कि छैन साथीहरू? गाउँतिर आउनुभएको छ भने चाहिँ पक्कै पनि गाउँको रमणीय दृश्य हुन्छ साथीहरू। यतापट्टि देख्न सक्नुहुन्छ, हेर्नु त साथीहरू, पहाड नजिकै छ साथीहरू। हाम्रोदेखि चाहिँ कति पहाड पनि एकदमै नजिकै रहेको छ साथीहरू। त्यस्तै गरेर गाउँ देख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ। आज त हेर्नु त साथीहरू यति घाम लागेको छ, बाफ्रे, यो घाम त यो घामले नै साथीहरू अहिले त तपाईँलाई लडाइन्छ जस्तो है। झापामा त यति धेरै घाम लाग्छ नि साथीहरू, तपाईँहरूको लागि चाहिँ धेरै नै धेरै घाम लाग्छ साथीहरू। देख्न सक्नुहुन्छ भने यतापट्टि पनि छ साथीहरू है। यो चाहिँ धान रोप्नको लागि रेडी भइसकेको छ। त्यसै गरेर बाटो पनि देख्न सक्नुहुन्छ। यतापट्टि गाउँको वातावरण एकदमै राम्रो पनि छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। उता जङ्गल छ। यस्तो हरियाली ठाउँमा तपाईँहरू चाहिँ बस्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है साथीहरू। त कति राम्रो छ जङ्गल पनि। र आज चाहिँ यति घाम लागेको छ साथीहरू, बाफ्रे, यो घामको चाहिँ कुरै नगर्नु साथीहरू। र तपाईँहरू के गर्दै हुन्छ पक्कै पनि है, तपाईँहरूले चाहिँ मलाई साथ दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु साथीहरू। र आज ड्रागन फ्रुट तपाईँको लागि देखाइरहेको छु भने ड्रागन फ्रुट चाहिँ म भरे काटेर पनि तपाईँलाई देखाउन चाहन्छु होला साथीहरू। त्यस कारण चाहिँ यदि तपाईँ पनि ड्रागन फ्रुट खान चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। यसरी हुन्छ साथीहरू, तपाईँले छतमा पनि यसरी सानो ठाउँमा पनि तपाईँले चाहिँ ड्रागन फ्रुट रोपेर चाहिँ खान सक्नुहुन्छ है साथीहरू। तपाईँले यो ड्रागन फ्रुटले एकदमै मिठो पनि हुन्छ साथीहरू। यो चाहिँ रातो खालको ड्रागन फ्रुट हो साथीहरू, त्यस कारण चाहिँ एकदमै मिठो पनि हुन्छ, रमाइलो पनि हुन्छ साथीहरू, खान सक्नुहुन्छ है साथी। र अब भने चाहिँ म फर्किरहन लागिरहेको छु साथीहरू। र सम्पूर्ण साथीहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो चाहिँ लगभग 4-5 दिन 10-12 दिनमा चाहिँ हामी यहाँ जोतिसकेको छ। जोतिसकेपछि चाहिँ अब रोप्नेछौँ साथीहरू। तपाईँ पछि देखाउँछु, यतापट्टि बिहार छ, यतापट्टि बाटो छ। त्यस्तै गरेर अब पहाडहरू त साथीहरू कति राम्रो छ। अरू हुन्छ नि यो देख्नुहुन्छ नि साथीहरू, कति राम्रो छ वातावरण साथीहरू। त आज त्यति घाम लागेको छ साथीहरू, तर बाहिर निक्लिन सक्दैन, त्यति घाम लागेको छ। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ, माया गरिरहनु भएको छ, यसरी नै सधैँभरि माया गरिरहनु होला। र तपाईँले यदि कोही साथीले नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला। र सब्सक्राइब गरिदिनु भयो भने पक्कै पनि मलाई पनि अलिकति तपाईँले गरिदिनु भएको यो एउटा महत्त्वपूर्ण काम रहनेछ। त्यसकारण चाहिँ सम्पूर्ण साथीले चाहिँ मेरो यो भिडियोलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यस्तै भिडियो अन्य फेरि पनि लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, बाई बाई सबैलाई।